नमस्कार, म यहाँहरूसँग विश्व जलबिन्दु सप्ताहको अवसरमा केही कुरा गर्न गइरहेको छु। यस वर्ष मार्च 9 देखि 15 तारिकलाई विश्वभर विभिन्न कार्यक्रम गरी जलबिन्दु सप्ताह मनाइँदैछ। अब जलबिन्दु भनेको के हो त भनेर हामी पहिला बुझौँ। सिम्पली साधारणतया आँखाभित्र हुने प्रेसर बढेर आँखाको नसा सधैँको लागि ड्यामेज हुने अवस्थालाई हामीले चाहिँ जलबिन्दु भन्ने गर्छौँ। तर कहिलेकाहीँ प्रेसर नर्मल भए पनि आँखाको नसा चाहिँ ड्यामेज हुन सक्छ। अब यसको कारणहरू हेऱ्यौँ भने विभिन्न कारणहरू हुन सक्छ। विशेष गरी 40 वर्ष कटेका व्यक्तिहरूमा चाहिँ यसको सम्भावना देखिन्छ। त्यस्तै यहाँहरूको परिवारमा कसैलाई जलबिन्दु छ भने पनि यहाँहरूलाई हुने सम्भावना हुन्छ। यी बाहेक कसै कसैलाई जन्मजात जलबिन्दु पनि हुन्छ, चोट लागेर पनि जलबिन्दु हुन सक्छ। अनि आँखाको पानी धमिलो हुने रोग युभिआइटिसमा पनि जलबिन्दु हुन सक्छ। या विभिन्न कारणहरू छन्। विशेष गरी मधुमेह भएको मान्छेलाई यो अझै बढी रिस्क हुन्छ। अब यसको लक्षणहरू हेऱ्यौँ भने धेरैजसो अवस्थामा चाहिँ विशेष गरी यो जुन 40 वर्ष कटेपछिको जलबिन्दु भन्छौँ, यसमा कुनै पनि लक्षण हुँदैन र भित्रभित्रै आँखाको नसा ड्यामेज भइरहेको हुन्छ र अन्तिम अवस्थासम्म पनि यहाँहरूको दृष्टि एकदम नर्मल हुन्छ र यहाँहरूले थाहै पाउनुहुन्न। र केही व्यक्तिहरूमा चाहिँ मन्द रूपले टाउको दुख्ने, हैन, बत्तीमा हेर्दाखेरि इन्द्रेणी लाए जस्तो देखिने, हैन, अनि एक थरीको जलबिन्दुमा चाहिँ एकदम आँखा दुख्ने पनि हुनसक्छ, तर त्यति कमन चाहिँ हुँदैन। त्यसैले चाहिँ यो हामीले साधारणतया कसरी बुझौँ भन्दाखेरि यो लक्षणविहीन हुन्छ। र त्यसमा यसको डायग्नोसिस कसरी गर्ने त भन्दाखेरि मैले जहिले पनि यहाँहरूलाई भन्छु, यहाँहरूले चाहिँ 40 वर्ष कट्नु भएको छ भने एकचोटि नियमित रूपमा आँखा जाँच गराउनुपर्छ। चिकित्सकले जाँच गरेपछि नै यो जलबिन्दु छ छैन भन्ने कुरो थाहा हुन्छ, लक्षण कुर्नु हुँदैन, हैन। कसै कसैलाई आँखाको प्रेसर बढी हुने जाँच गर्दाखेरि, त्यो बाहेक विभिन्न मेसिनहरू हुन्छ, हैन, जस्तै आँखाको फोटो खिचेर दृष्टि नसाको साइज हेर्ने, अनि ओसिटी भन्ने जाँच हुन्छ, भिजुअल फिल्ड भन्ने जाँच हुन्छ। यो सबै गरेपछि जलबिन्दु छ छैन भन्ने कुरो डाक्टर साहबहरूले यहाँहरूलाई बताउनुहुन्छ। अब यसको उपचारहरू भन्यो भने चाहिँ विशेष गरी यो औषधिबाट नै उपचार गरिन्छ, हैन। जति जलबिन्दुले ड्यामेज भयो त्यो नसालाई फर्काउन सकिन्न भने बाँकी भएको नसालाई चाहिँ जोगाइराख्न सकिन्छ। त्यसकारण म अन्तमा यहाँहरूलाई के भन्छु भन्दाखेरि यहाँहरू 40 वर्षभन्दा माथिको हुनुहुन्छ अथवा यहाँहरूलाई मधुमेह छ अथवा यहाँहरूको परिवारमा कसैलाई जलबिन्दु छ भने एकपटक अवश्य नजिकको आँखा अस्पताल र आँखा उपचार केन्द्रमा गएर जलबिन्दु सम्बन्धी जाँच गराउनु हुन अनुरोध गर्दछु र यहाँहरूको स्वस्थ आँखाको म कामना गर्दछु। नमस्कार।